अन्तर्राष्ट्रिय परोपकारी संस्था बुद्धिस्ट चुजी च्यारिटी फाउन्डेसनको निःशुल्क स्वास्थ्य शिविर जारी छ। बुद्धभूमि नेपालमा शिक्षा, स्वास्थ्य, परोपकार र संस्कृति गरी आफ्नो चार लक्ष्यहरू विकास र विस्तार गर्दै फाउन्डेसनले शिक्षासँगै स्वास्थ्य सेवा पनि प्रदान गर्दै आइरहेको छ। कोही पनि भोको बस्न नपरोस् र कसैले पनि दुःखको अनुभव गर्न नपरोस् भन्ने फाउन्डेसनका संस्थापक सदैव चङइन गुरुमाको सदिच्छा अनुसार फाउन्डेसनले शिक्षा, स्वास्थ्य, संस्कृतिसँगै परोपकारी कार्यहरू विस्तार गर्दै आइरहेको छ।
आज चाहिँ हाम्रो यो 57 स्वास्थ्य शिविर चलिरहेको छ र 57 स्वास्थ्य शिविरसम्म आइसक्दाखेरि चाहिँ हामीले अर्को एउटा समस्या हामीले चाहिँ भेटाएका छौँ अथवा हामीले पहिचान गरेका छौँ। त्यो चाहिँ कस्तो भने हाम्रो वृद्ध बुवा आमाहरूले चाहिँ एउटा औषधि प्रिस्क्राइब गरेको र त्यो औषधिहरू चाहिँ अरू औषधिहरू चाहिँ बाई मिस्टेकले खाइराख्नु भएको, त्यस्तो चाहिँ आज हामीले बिहानदेखि नै 3-4 जनामा भेटायौँ र त्यो भएर चाहिँ हामीले चाहिँ एकचोटि उहाँहरूलाई यो औषधि के हो, कसरी खाने एकचोटि चाहिँ बुझाउने नै कार्यक्रम पनि राख्नु पर्ला कि भन्ने चाहिँ हामीले चाहिँ एउटा सोच परेको छ। अब अर्को भनेको चाहिँ हाम्रो यो जति जति हाम्रो यो जाडो महिना मुख्य जाडो महिनाको मुख्य महिना भनौँ न पुस माघ, यसले गर्दाखेरि सबभन्दा धेरै चाहिँ अब श्वास प्रश्वासको बिरामीहरू एकदम बढिरहेको छ र जसको चाहिँ आस्थमाहरूको बिरामीहरू छ उहाँहरूलाई चाहिँ धेरै गाह्रो भएको यस्तो हाम्रो गुनासोहरू पनि आइरहेको छ। र अब अहिलेको सम्म चाहिँ यो स्वास्थ्य शिविरमा चाहिँ बिरामी घट्नुभन्दा पनि नयाँ बिरामीहरू चाहिँ दिन प्रतिदिन बढ्दैछ, थपिँदैछ। सायद उहाँहरू यहाँ आउन सजिलो भएर अथवा यहाँ आउँदाखेरि 2 मिनटको ठाउँमा 5 मिनट डक्टरसँग कुरा गरेर औषधिको बारे बुझ्न अथवा के खाने के नखाने यी कुराहरू गर्न मिल्ने भएर चाहिँ धेरै आकर्षण बढेको पनि हुनसक्छ।
विगत 9 महिनादेखि सञ्चालन हुँदै आइरहेको निःशुल्क स्वास्थ्य शिविरबाट अहिलेसम्म विभिन्न रोगका हजारौं बिरामीहरूले स्वास्थ्य लाभ लिइसकेका छन्।
म भएँ 4-5 चोटि नै आइसकेँ। हजुर ठिक छ, हजुर ठिक छ, राम्रो राम्रो छ। यहाँको नियम पनि एकदम राम्रो लाग्यो मलाई। यहाँको नियम एकदम राम्रो लाग्यो। हजुर औषधिले अहिले ठिक्क भइरहेछ मलाई। संस्थालाई निकै धन्यवाद दिन्छु म। राम्रो छ यो, गरिब धनी सबैले पाइराखेको छ, त्यसैले एकदम राम्रो छ।
यहाँको सेवाले गर्दाखेरि पोजिटिभ थिङ्कमा एकदम राम्रो हुन्छ के। अनि त्यही भएर यहाँ चाहिँ राम्रो मनमा राखेर आउनु र जसले गर्दाखेरि हामीले यहाँ डाक्टर साहबले जे भन्नुहुन्छ त्यो मानिकन खानेकुरामा पनि बार्नुपर्छ, टाइममा औषधि लिनुपर्छ। यहाँ चाहिँ निःशुल्क स्वास्थ्यको उपचार भइरहेको भएर यहाँ धेरै धेरै सहयोग पाइराख्नु भएको छ।
तपाईँले खाएको औषधिहरू सबै हेरेर लिएर आउनु भन्नुभयो। अनि अस्ति शुक्रबार चाहिँ मलाई औषधि दिएको थियो, त्यो औषधि सकेर फेरि अझ दोस्रो पटक आएको हजुर। अब पछि अरू कार्यक्रममा केही बोल्नु पऱ्यो कुरो बोलौँला। अहिले यति नै मेरो भगवान्को लागि म शरणम र आत्मैदेखि हजुरहरूले सबैलाई धन्यवाद दिन चाहन्छु। यो कार्यक्रम साह्रै राम्रो रहेछ। दिल दुखेको लागि, बुढाखाकाको लागि, सबैको लागि राम्रो व्यवहार चलाएको रहेछ। म साह्रै खुसी छु हजुर।
फाउन्डेसनले हरेक हप्ता विशेषज्ञ चिकित्सकद्वारा निःशुल्क चेक जाँच र उपचार मात्रै नभएर फाउन्डेसनको नियम र उद्देश्यबारे सहभागीहरूलाई जानकारी दिँदै आइरहेको छ। फाउन्डेसनले प्रत्येक हप्ताको शुक्रबार विशेषज्ञ डाक्टरहरूद्वारा थप सेवा दिने जनाएको छ। जस अन्तर्गत पहिलो हप्ता अर्थोपेडिक, दोस्रो हप्ता बाल रोग, तेस्रो हप्ता स्त्री रोग र चौथो हप्ता जेनेरल फिजिसियनका सेवाहरू रहेका छन्।
यस्तो पनि एउटा फाउन्डेसन छ भन्ने कुरा चाहिँ पहिला थाहा थिएन। मैले चाहिँ यहाँ मेरो आफ्नै माइलो मम्मीको छोरी चाहिँ यहाँ भोलिन्टरी गरिराख्नु भएको रहेछ। अनि त्यहाँबाट चाहिँ थाहा पाएँ कि म यस्तो यहाँ चाहिँ नि निःशुल्क रूपमा चाहिँ उपचार चाहिँ गर्नुहुन्छ भनेर। त्यसरी सुनेपछि चाहिँ मलाई पनि अत्यन्तै खुसी लाग्यो र मलाई पनि केही योगदान दिउँ, सेवा दिउँ भन्ने मनसायले चाहिँ नि अनि म यहाँ आएर बुझेँ र बुझ्दाखेरि एकदमै यहाँको इन्भाइरोमेन्ट, यहाँ जसरी सेवा प्रदान दिइराख्नु भएको छ त्यो कुराहरू चाहिँ मलाई एकदमै मन पर्यो र मैले पनि अहिले मेरो दोस्रो हप्ता भयो म यहाँ चाहिँ गरिरहेको छु भोलिन्टियर।
शिविरमा फाउन्डेसनका स्वयंसेवकहरूले चिकित्सा सहकार्यसहित बिरामीहरूको व्यवस्थापनमा विशेष सहयोग पुर्याउँदै आइरहेका छन्, जसका कारण बिरामीहरूमा रोग प्रतिरोधात्मक क्षमता वृद्धि भई शिविरप्रति विश्वास बढ्दै गइरहेको छ। चुजी च्यारिटी फाउन्डेसन एक अन्तर्राष्ट्रिय परोपकारी संस्था हो।